आज पूजा बस्नेतको जन्मदिन रहेको छ र भर्खरै उहाँले यो फुटपाथमा जन्मदिन पनि मनाइसक्नु भएको छ र आज हामी यो विषयमा कुरा गर्नेछौँ।
Thank you.
पूजा म्याम, यहाँलाई स्वागत छ, नमस्कार तथा जन्मदिनको धेरै धेरै शुभकामना छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
आज फेरि विनय सरले दोस्रो पटक विवाह गर्नुभयो। अघि भर्खर सिन्दुर लागेको मैले आफ्नै आँखाले देखेँ र हामीले क्यामेराले कैद गर्न पायौँ नि। कस्तो लागिरहेछ दोस्रो विवाह?
मैले अस्ति नै भनेको थिएँ नि फेरि विवाह गर्छु भनेर। जस एकदम खुसी लाग्यो आज मेरो जन्मदिनको अवसरमा सडकमा रहनुभएका धेरै व्यक्तिहरूसँग जन्मदिन मनाउन पाइयो। यो चाहिँ विनय सरले एकदम सरप्राइज बर्थडे दिनुभयो मेरो लागि होइन, एकदम धेरै खुसी लाग्यो, खुसी छु एकदम।
अब त झन् वर्षैपछि विवाह हुने भयो हाम्रो विनय सर र पूजा बस्नेतज्यूको त, किन भन्दा वर्षैभरि अब जन्मदिन मनाइरहँदा सिन्दुर होइन, अब माथि सिन्दुरमा उसमा परिरहँदाखेरि के भन्छ त्यसलाई, सिन्दुर राख्ने ठाउँलाई सिउँदोमा सिन्दुर परिरहँदाखेरि है कस्तो लागिरहेछ त?
सिउँदो
अब छोरी पनि ठुलो हुँदै ठुली हुँदैछिन्।
एकदम धेरै खुसी लाग्यो। त्यही भएर आज मैले सिन्दुर नहालेर आएको कि विनय सरले हाल्नुहुन्छ कि नै भनेर यो सिउँदो भरिदिनु भयो, एकदम खुसी लाग्यो। वर्षै पछि बर्थडेको अवसरमा फेरि सिउँदो पनि रङ्गाइदिनुहुन्छ होइन, एकदम धेरै खुसी लाग्यो। छोरी पनि ठुली हुँदैछिन्। आज छोरीलाई अलिकति सन्चो थियो होइन, अनि हामीले चाहिँ अगाडि फ्रेममा ल्याउन सकेनौँ। एकदम धेरै खुसी लाग्यो। छोरीको जन्मपछि दोस्रो बर्थडे यो। अस्ति छोरीको बर्थडे चाहिँ हामीले सामान्य रूपमा एउटा सानो अफिस कोठामा मनाएका थियौँ भनेदेखि यो पटक चाहिँ अहिले हामीले पशुपति परिसरमा खाना पनि खुवाइरहेछौँ। डाक्टर सुनिल शर्माको सहकार्यमा उहाँले चाहिँ यो खानाहरू चाहिँ दिनुभएको छ र हामी एउटा भोलिन्टियरको रूपमा आएर यो सडकमा रहेका व्यक्तिहरूलाई चाहिँ खाना पनि खुवाइरहेछौँ। एकदम विशेष बन्यो मेरो लागि।
त्यस्तो पहिला पनि यसरी सडकमै तपाईँले आफ्नो जन्मदिन मनाउनु भएको थियो कि थिएन? यो फर्स्ट टाइम हो?
होइन, योभन्दा अगाडि धेरै अगाडि एकपटक मनाएको थिएँ, यो दोस्रो पटक हो।
दोस्रो पटकको एक्सपिरियन्स कस्तो रह्यो तपाईँको?
दोस्रो पटकको धेरै रमाइलो। योभन्दा अगाडि चाहिँ यसरी चाहिँ मनाउन पाइएको थिएन, किनभने काम एकदम धेरै थियो, हतारमा चाहिँ बनाइरहेका थियौँ त्यो बर्थडे चाहिँ होइन। आज चाहिँ एकदम धेरै खुसी लाग्यो, धेरैजना व्यक्तिहरू होइन, विशेष गरी चाहिँ जो चाहिँ सडक मानव भनेर हामीले हेला गरिरहेका हुन्छौँ, अपहेलना गरिरहेका हुन्छौँ, उहाँहरूलाई चाहिँ तातो न्यानो खाना सँगसँगै यो जन्मदिनको सानो चक्लेटहरू दिँदाखेरि अथवा उहाँहरूको अगाडि केक काटिरहँदाखेरि जसरी चाहिँ उहाँ सबैजनाले माया गरेर जन्मदिनको धेरै धेरै शुभकामना भनिदिनु भयो होइन, एकदम धेरै विशेष लाग्यो मलाई चाहिँ, एकदम खुसी पनि लाग्यो। यो चाहिँ सायद भाग्यमानी व्यक्तिहरूले मात्रै यस्तो खालको माया चाहिँ प्राप्त गर्छ जस्तो लाग्छ, किनभने हरेक व्यक्तिले ठुला ठुला ठाउँहरूमा गएर बर्थडे त मनाइरहेको हुन्छ, त्यो त सामान्य नै हुन्छ व्यक्तिहरूको लागि होइन। अब रेस्टुरेन्टमा जानु, परिवारहरूसँग जम्मा भएर बस्नु, साथीभाइहरूलाई बटुल्नु, त्यो त हर कोहीले गरिरहेको हुन्छ। तर यसरी सडक मानवसँग आएर सडकमा बसेर बर्थडे मनाउनु अथवा केक काट्नु भनेको त त्यो त एकदम अनौठो पनि हो होइन। त्यही भएर मलाई चाहिँ अचम्म लागिरहेको छ क्या होइन, यस्तो बर्थडे पनि मेरो हुन्छ कि जस्तो लाग्यो, त्यो मैले सोचेको थिइनँ।
अहिले तपाईँले यो फोटो खिच्ने मान्छे यति लाइनमा हुनुहुन्थ्यो कि भर्खरै मैले देखिरहेको थिएँ, किन भन्दा सडकमा तपाईँलाई देखिरहँदा सडकमा बस्ने व्यक्तिहरूसँग तपाईँले आफ्नो जन्मदिन मनाउँदै गर्दा यहाँ फोटो खिच्नेको ताती थियो नि अघि, कसरी मिलाउनु भयो तपाईँले?
होइन यस्तो अब मिलाउनु भन्दा पनि अब धेरैजना फोटो खिच्ने व्यक्तिहरू त हुनुहुन्थ्यो होइन, अब खिचियो होइन।
त्यसो पनि बेहुला बेहुलीको आज दोस्रो पटक विवाह।
दोस्रो पटक विवाह, तर बेहुला चाहिँ उता खाना बाँड्दै हुनुहुन्छ, म मात्रै यहाँ उभिरहेको छु, अलिक हल्ला भइरहेको छ, जस्तो रमाइलो भयो।
आज बिहानै मात्रै उहाँले के भन्नुहुन्थ्यो, आज बेलुका चाहिँ एउटा सम्पन्न होटलमा चाहिँ गर्ने भन्ने कुरा थियो। अचानक दिउँसो सर पुरै चेन्जिङ भयो क्या, बिचमा त्यस्तो केही कुराहरू भएको जस्तो तपाईँहरू बिच। र विनय सरले बिहान भन्नुभएको थियो आज म पूजालाई चाहिँ एउटा गोप्य गिफ्ट दिन्छु भन्नुभएको थियो, ह्याप्पी बर्थडेको अवसर मिलाएर के दिनुभयो उहाँले आज बताइदिनुहोस् त।
यो नै गोप्य गिफ्ट भयो नि मेरो लागि होइन, किनभने उहाँले चाहिँ कहिले पनि चाहनुहुन्न कि बर्थडे ठुलो ठुलो होटलमा मनाइदिउँ अथवा होइन एउटा हुन्छ नि त देखावटी रूपमा नमनाऊ भन्ने चाहिँ उहाँको चाहना पहिलेदेखि थियो। अनि उहाँले चाहिँ मलाई यो पटक तेरो बर्थडे नमनाउने है भनेर भन्नुभएको थियो। अनि मलाई पनि ओहो बर्थडे नमनाउने हो कि क्या भनेर खिन्न लागिरहेको थियो क्या।
तर तपाईँले केही कुरा भन्नुभएको थियो र यो कुरा तपाईँले भन्नुभयो विनय सरसँग अस्ति भर्खर कुरा भएको थियो, योचोटि बर्थडे नमनाउनु भने तपाईँले मुख कालो बनाएर बेलुका तरकारीमा नुन धेरै हाल्नुभयो अरे नि त।
अनि त्यस्तो होइन, त्यस्तो होइन, जस अब उहाँ चितवन हुनुहुन्थ्यो, उता नवलपरासी हुनुहुन्थ्यो, संस्थाको कामले जानुभएको थियो। अनि हिजोसम्म पनि आज आइपुग्नुहुन्छ कि हुन्न भनेर त्यो म चाहिँ सोच्दै थिएँ क्या, किनभने अस्ति पनि जाँदाखेरि यताबाट यहाँ जाने बेला चाहिँ ठ्याक्कै टिकटहरू पनि पाइरहेको थिएन, अनि बाइकमा जानुभएको थियो। अनि हिजोसम्म घर फर्किनु भएको थिएन, आज बिहान म बाइकमा आउँछु भनेर भन्नुभएको थियो क्या। अनि बाइकमा आउनु त सम्भव पनि थिएन, चिसो पनि छ, बाटो पनि लामो छ, अब आज चाहिँ आउने हो कि होइन जस्तो त्यो चाहिँ म सोचिरहेको थिएँ क्या होइन। सायद आज पनि आउनुहुन्न, अब यो पटकको बर्थडे नमनाउने भयो कि क्या हो जस्तो लागिरहेको थियो। तर एकदम सरप्राइज के यहाँ खाना ल्याउनुभन्दा अगाडि नै हामी आइपुगेका थियौँ। हामी आउन साथै मैले चाहिँ विनय सरलाई देखेँ, अनि एकदम धेरै खुसी लाग्यो। अनि उहाँ आइसकेपछि जसरी पनि बर्थडे मनाइदिनुहुन्छ, त्यसमा चाहिँ ढुक्क भयो मलाई।
कति आज 19 पुग्नु भयो होइन यहाँ? भन्न मिल्छ 19 पुग्नु भएन आज?
19 होइन,
कति वर्ष पुग्नु? 19 जस्तो लाग्छ हामीलाई त अझै पनि।
आमा म त्यस्तो भर्खरको देख्छु र त्यस्तो होइन, म चाहिँ आजबाट 25 वर्ष पुरा भएर 26मा टेकेँ। जस 25 वर्ष पार भयो आजदेखि,
ओहो, भनेपछि आधी त उमेर गए जस्तो लाग्यो।
गयो आजदेखि।
आज जन्मिनु भएको ठ्याक्कै 25 वर्ष पुग्नु भयो नि त।
हजुर हजुर।
अब तपाईँ आज आमालाई कसरी सम्झिनुहुन्छ?
अनि
जन्मदिने आमालाई पनि त सम्झिनु पर्छ होइन? के भन्नुहुन्छ आमालाई चाहिँ यतिखेर?
एकदम आमालाई त हरेक पल एकदम धेरै नै मिस गरिरहेको हुन्छु, तर आज चाहिँ विशेष विशेष एकदम धेरै मिस गरेको छु, किनभने इन्डिया जस्तो ठाउँमा हिमाचल प्रदेशमा हिउँ एकदम धेरै परिरहेको थियो अरे म जन्मिने बेलामा। अनि त्यो हिउँमा कठाङ्गिरिएर अब हुन्छ नि त, अब हिमाचल प्रदेशमा नेपालीहरूको अवस्था कस्तो हुन्छ यो त इन्डिया गएका मान्छेहरूलाई मात्रै थाहा छ। त्यस्तो अवस्थामा पनि मेरो मम्मीले मलाई जन्माएर एउटा चिसो ठाउँमा हिउँको जस्तो ठाउँमा हुर्काएर बढाएर आज यो ठाउँसम्म पुर्याउनु भयो। मम्मीलाई एकदम धेरै मिस गर्छु, सम्झिरहेको छु। बिहान कुरा भएको थियो, हिजो पनि कुरा भएको थियो। अनि म चाहिँ माघमा आउँछु है भनेर भन्नुभयो मम्मीले। मैले चाहिँ बर्थडेमा आइदियो हुन्थ्यो जस्तो लागिरहेको थियो, तर उताको कामले गर्दाखेरि एउटा किसानी हुनुहुन्छ होइन, खेतीपाती गर्नुपर्छ, त्यो हिसाबले पनि बाख्राहरू पाल्नुपर्छ, आउन सक्नु भएन। माघमा आउनुहुन्छ र एकदम धेरै सम्झाएको छु मम्मीलाई।
विनय सरले आज दिएको गिफ्टमा चाहिँ उहाँ भाउजूले भनिसक्नुभयो, धेरै धेरै धन्यवाद श्रीमानज्यूलाई भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ?
म एकदम मलाई त खुसी लाग्छ, मैले किन गिफ्ट दिन सकेको छु उसलाई, जिन्दगीमा कहिले पनि दुःख दिन्न, जानेर दुःख दिन्न तँलाई होइन भनेर भनेको छु। म तँ नै भन्छु, तँमा जतिको फेरि हो श्रीमतीलाई तँ भन्दो रहेछ भनेर फेरि तल कमेन्ट गर्नुहुन्छ, आउँछ हो।
खालि गनस आउँछ यो साइबर सेनाहरूले फेरि।
तर त्यो तँ भनेर तँ भन्यो किन तँ भने भनेर भन्नेहरूलाई चाहिँ म के भन्छु भनेदेखि हजुर भनेकोमा भर्खर भर्खर चिने जस्तो माया छैन जस्तो हुन्छ, अनि तपाईँ भनेकोमा ए यिनीहरू अलिकति थोरै समय भएर रहेछ तपाईँ तपाईँ भन्दो रहेछन् भने, तिमी भनेकोमा चाहिँ नि अलिकति नजिकको रहेछन् भने जस्तो हुन्छ। तर तँ भनेपछि चाहिँ नि यति आत्मीय, यति नजिक, यति घनिष्ठ, यस्तो नगर मासु जस्तो हुन्छ होइन।
ओ भाइ क्यामेरा अलि मिला त, क्यामेरा मिला त।
त्यही भएर
होइन, हामीले पनि माया गरेर भाइलाई क्यामेरा मिलाउनु
हो तँमा माया हुन्छ, तँमा असाध्यै माया हुन्छ होइन। तँ भन्ने जस्तो चाहिँ नि ऊ चाहिँ के होइन, त्यही भएर म उसलाई तँ भन्छु, तँ असाध्यै माया होइन। तँ भनेपछि घनिष्ठता हो, नगर मासु सबै चिज थाहा पाएको मान्छे प्रगाढ चाहिँ तँ हो।
राम्रो होइन, नजिकको नाता जस्तो।
त्यही भएर मैले उसलाई के नै दिन सकेको छु र के नै गर्न सकेको छु र, तर मैले उसलाई यति मात्रै भनेको छु कि जानेर जिन्दगीमा म तँलाई दुःख दिन्न, मेरो कारणले तँलाई चित्त दुखाउनु पर्दैन होइन भनेको छु। अब त्यो गर्न खोजिरहेको छु, कोसिस गरिरहेको छु र उसले मलाई असाध्यै साथ दिएकी पनि हो। मैले फेरि म पटक पटक भन्छु, सबैलाई थाहा छ, मैले सकिसकेको जिन्दगी म मर्न लागिसकेको अवस्थामा उठाएर लिएर आएर होइन, उसले चाहिँ आफ्नो मलाई साथ दिएर विवाह नै गरेर होइन म दिन्छु साथ भनेर चाहिँ उसको आफ्नो रहर, इच्छा, चाहना, सपना, इच्छाहरू कति थियो होला। भर्खरको आज 25औँ वर्ष प्रवेश हो उसको होइन,
होइन, 25 पुरा भएको आज।
आज 25 पुरा, त्यही त आज 25 वर्ष भर्खर पुरा भएकी छ, 4 वर्ष 5 वर्ष हो बिहा भएको भनेपछि त 20 वर्ष 19-20 वर्ष हो हाम्रो बिहा भएको भनेपछि त्यो बेलामा त्यो उमेरमा पनि यसले मभन्दा राम्रो, मभन्दा स्मार्ट, मभन्दा पढे लेखेको, ऊ आफैमा राम्री छ, बोलीमा राम्रो छ, सहनशील छ, शील स्वभावकी छ, सबै चिजमा सर्वगुण सम्पन्न छ। हुन त आफ्नो श्रीमती सबैलाई लाग्छ राम्रै छ जस्तो, तर पनि त्यो छ आफ्नो इच्छाहरू सबै मारेर उसले मलाई साथ दिएको हो, मेरो दुःखलाई साथ दिएको हो, व्यवहारिकलाई साथ दिएको हो सबभन्दा ठुलो कुरो। र मसँगसँगै अनवरत रूपमा व्यापारीलाई साथ दिन्छ, भनौँ न एउटा सेवा गर्छ। त्यही भएर आज उसको जन्मदिनमा शुभकामना, ह्याप्पी बर्थडे पूजा भन्नु बाहेक मैले के पनि उपहार मैले उसलाई दिन सकेको छैन।
दोस्रो विवाह पनि रहेको छ नि आज।
र मैले उसलाई हाम्रो
किनभने म यो खोल्छु तपाईँलाई, अब खोल्छु। केही समय अगाडि तपाईँले मेरै भिडियो हेर्नुभएको थियो, पूजा म्यामले भन्नुभएको थियो 4 चोटि विवाह होइन, पहिला एकचोटि भयो, अहिले एकचोटि। किन भन्दा अघि तपाईँले सिन्दुर हालिदिनु भयो होइन, सिन्दुर हालेको हाम्रो क्यामेराले कैद गरिसकेको छ, दोस्रो पटक भयो नि त। आज बेहुला बेहुली पनि भनौँ यो अर्थले।
बेहुला बेहुली पनि हौँ हामी जहिले पनि बेहुला बेहुली, जहिले पनि एभरग्रिन हुन चाहन्छौँ हामी। अनि त्यही भएर यही हो। अब उसलाई मेरो आयु पनि उसैलाई लागोस्, ऊ बाँच्नुपर्छ। किनकि मभन्दा पछाडिको जति पनि टिमहरू हुनुहुन्छ होइन, सबैजनाहरू मिलेर अब व्यापारीको सेवा हाम्रो 53औँ शाखा हामीले विस्तार गरेर आएको छौँ नवलपरासीमा होइन। अब भनेपछि 53वटा ठाउँमा अझ स्मुथली काम गर्नुपर्छ, अझ राज्य सरकारले हेर्दै हुन्थ्यो, सबैजना मान्छे देश जनताले साथ दिएर हौसला दिनुभएको छ भनेपछि अझ काम गर्नुपर्छ, ऊ बाँच्नुपर्छ, ऊ लगायत अरू सबैजना हामीलाई माया गर्ने साथ दिने बाँच्नुपर्छ र सबैजनाको आशीर्वाद आशिष उसलाई लागोस्, मेरो आयु पनि उसैलाई लागोस्। ती अकालमा मृत्यु भएका बेसारा व्यवहारिक जति पनि त्यो नवजात शिशुहरूको आत्मा छ उनीहरूको आयु पनि उसैलाई लागोस्, आशीर्वाद लागोस्। जन्मदिनको धेरै धेरै शुभकामना। र मैले फेरि पनि भन्छु, आजको जन्मदिनमा मैले धेरैजना व्यक्तिहरूलाई बोलाएको, आउनु भएन होइन, र यो आजको जन्मदिनमा जानु पर्दो रहेछ। हस् हस् uncle, bye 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 KMC. र आजको जन्मदिनमा जानुपर्ने रहेछ हामी पनि भनेर मिस त पक्कै पनि यो भिडियो हेरेपछि गर्नुभयो होला उहाँले। ठुक्क बोलाउनु त बोलाएको थियो विनयले यार, जानुपर्ने रहेछ भनेर त भन्नुभयो होला पक्कै पनि होइन। पैसा माग्न भनौँ उपहार दिन के हिराको औँठी सुनको सिक्री माग्न त होइन, सकिन्छ भने यो खाता पनि मैले लिएर आएको हो, खाता यहीँ थियो, के खाता टिपेर ल्याएर लगाइदियो हुन्थ्यो होइन। आशीर्वाद हो सबभन्दा ठुलो कुरो, हौसला हो। एउटा सडकमा बेसारा व्यापारीहरूको लागि काम गर्ने हो, आफ्नो लागि होइन कि अरूको लागि बाँचौँ, सडकका व्यक्तिहरूको लागि बाँचौँ, उनीहरूको लागि के गरौँ भन्ने मान्छेको लागि एउटा हौसला हुन्छ। आज पब्लिक फिगरहरू आइदिनु भयो। मैले रेखा दिदीलाई फेरि पनि भन्छु होइन, दिदी आइदिनु हस् भन्नुभएको थियो उहाँले। आज कार्यक्रम त छ तै पनि 5 बजे 5 मिनट दिदी भनेको थिएँ मैले, हस् भन्नुभएको थियो होइन। पटक पटक उहाँलाई खाना बाँड्ने बेलामा, लास जलाउने बेलामा दिदी आइदिनुहोस् न यार, दिदी तपाईँ त हिम्मतवाली हो यार भनेर कति भने, किनकि दिदीलाई म आफ्नो दिदी मान्छु, उहाँले मलाई काइसा भन्नुहुन्छ, दिपक राजगिरी लगायतका यो नामै लियो भन्नु होला होइन, तर मेरो आत्मीय दाइ र दिदीहरू उहाँहरू होइन, उहाँहरूलाई पनि कतिपय तपाईँहरू जस्तो पब्लिक फिगर आइदिनु भयो भनेदेखि व्यापारीहरू त आज रेखा थापा हिम्मतवाली भनेर चिन्ने कति छन्, उहाँ आइदिनु भयो भनेदेखि उनीहरू कति हौसला बढ्छ। दिपक राजगिरीलाई उहाँ तितो सत्य भनेर चिन्ने कति छन्, पल शाहलाई हाम्रो नायक महानायक भनेर के के नायक भनेर चिन्ने कति छन्, उहाँहरू पनि आइदिएर हो हाम्रो लागि उनीहरू पनि रहेछन्, हाम्रो लागि व्यापारीहरूको लागि उनीहरू पनि महानायक राजेश हमाल तै पनि एउटा युवाको नायक हुनुहुन्छ।
महानायक त राजेश हमाल हो।
भनेपछि यस्ता सडकमा भएका व्यक्तिहरूलाई एकछिन उभिएर उनीहरूसँग दुःख बाँडेर के छ कसो छ भनिदिँदाखेरि कोही पनि सानो हुँदैन नि, उनीहरूको हौसला बढ्छ होइन। भनेपछि त्यो हौसला बढाइदिनुहोस् भनेको हो।
ल विनय सर, यो कुरो सबै अघि आइसकेको छ होइन, योभन्दा प्रिभियस हो उसमा आइसकेको छ।
तर पनि अब
एउटा अलिकति नआएको कुरा चाहिँ गरौँ अहिले होइन। जस्तो आज जन्मदिन मनाउनु भयो, 25औँ जन्मदिन पूजा म्यामको होइन, यो अर्थले हेर्दै गर्दा तपाईँले उहाँको ड्याडी मम्मी अर्थात् तपाईँको सासू ससुरालाई पनि केही धन्यवाद त दिनैपर्छ होइन, के भन्नुहुन्छ अन्तिममा जाँदा?
thank you, thank you very much. बुवा हुनुहुन्न, बुवाको मृत्यु भएको हो।
होइन, जे भयो भने धन्यवाद त दिनुपर्छ नि त।
माथि हुनु मेरो बुवा, पूजाको बुवा, मेरो आमा होइन, हाम्रो पितृहरू सबै मृत्यु भइसकेको माथि नै हुनुहुन्छ। त्यो हामीले दागबत्ती दिएका व्यापारीहरूसँगै बसेर अहिले माथि बसेर हेरिरहनु भयो होला, हाँसिरहनु भयो होला, हामीलाई आशीर्वाद दिइरहनु भयो होला र पूजालाई आशीर्वाद दिनुभयो होला। तर यदि यो समयको, यो जीवनको, यो भनौँ न, यो एउटा उत्तरार्धमा आएर म अब होइन सबैबाट अपहेलित भइसकेको, मलाई फेरि पनि जिन्दगी गुमाइसकेको होइन, यस्तो जिन्दगीमा यस्तो मोड आयो कि अब म बाँच्दिनँ होइन, मलाई नहुने आरोप प्रत्यारोपका कुराहरू अनेक फ्रस्ट्रेसन, मलाई हेपाटाइटिस सी भयो, रोगी भएँ, थला परेँ, त्यो बेलामा म जिन्दगीबाट हारेका मान्छे, त्यो बेलामा चाहिँ नि म छु, तपाईँसँग विवाह नै गर्छु, तपाईँ बाँच्नुपर्छ, तपाईँ बाँच्नुपर्छ भनेर मलाई बचाएकी मान्छे आज उसको जन्मदिन हो, त्यो भएर मैले ऊ लामो आयु बाँच्नुपर्छ भनेर भनिरहेको हो होइन। त्यो भएर चाहिँ म अझै पनि मलाई ऊर्जा थपिदिने ऊ हो। ऊ पछि हाम्रो मुक्तिदया हो होइन, मुक्तिदया सेवा, जहाँ पनि मैले एउटा नयाँ जीवन ऊर्जा पाएँ। हाम्रो दाईहरू यहाँ आउनु भएको छ होइन, सञ्जीव दाई लगायतका हाम्रो निशुन दाईहरू यहीँ आउनु भएको छ। भनेपछि एउटा फिजिकल्ली रूपमा उसले मलाई घरमै बसेर साथ दिएर एउटा नयाँ जीवन दिनु भनेदेखि मुक्तिदयाले मलाई अर्को ऊर्जा थपेर साथ दिएको छ। त्यो भएर चाहिँ नि उसलाई त्यही हो, र उसलाई जन्म दिने जीवनको यो कोणमा यो त्यो उत्तरार्धमा आएर मलाई साथ दिएर मेरो जीवन फेरि पनि यो हरियाली आउला, यो हराभरा होला भन्ने सोचेको थिइनँ। यति छोरीलाई जन्माइदिने आमालाई एकदम हृदयदेखि नै आभार। र मृत्यु भएको उहाँको समरबहादुर बुवा हुनुहुन्छ, मेरो ससुरो बुवा, उहाँ अहिले हेरिरहनु भयो होला, मेरो श्यामबहादुर बस्ने सँगै बसेर, सँगै बसेर उहाँलाई पनि असाध्यै म आभार अथवा चाहिँ कृतज्ञ हुन चाहन्छु। र हामीलाई हौसला दिने, साथ दिने, सपोर्ट दिने, हामीलाई चिनेर नचिनेर, देखेर नदेखेर पनि हामीलाई नाम सुनेर हौसला दिनेहरू सबैलाई धेरै धेरै धन्यवाद।
हुन्छ विनय सर, लाइटको कारणले
Happy birthday to you again बुढी।
धन्यवाद, thank you so much.
चुप्पा गरौँ न फेरि
के हो यो?
ल।
होइन के हो यो रोडैमा?
होइन, एकदम एकदम आज बर्थडे, आज विशेष दिन हो उसको लागि होइन, एकदम एकदम विशेष दिन।
होइन के देख्यो हामीले?
यो सिम्पल हो है।
अरे बाप, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै जन्मदिनको धेरै धेरै शुभकामना होइन।
Love you, love you, love you, love you.
26औँ पनि यसरी नै खिच्न पाऊँ हाम्रो क्यामेराले, हामी क्यामेरा धार लगाएर राख्नेछौँ है त।
Thank you sir, thank you, thank you red online, thank you भान्जा।
हस्, एकदम धेरै धेरै धन्यवाद।
अनि हाम्रो भान्जाको नाम के अरे बिर्सेँ मैले।
मलाई लाग्छ जबसम्म विनय सर हुनुहुन्छ तबसम्म मेरो जन्मदिन यसरी नै मनाइदिनु हुनेछ, उहाँले विशेष बनाइदिनु हुनेछ।
ओके,
कसैले पनि कल्पना नगरेको जन्मदिन सरप्राइज भनेर दिनुभएको छ। एकदम म पनि भाग्यमानी।
हामी पनि
जो मैले उहाँसँग विवाह
हामी सबैजना
खिच्ने मान्छे पनि भाग्यमानी।
गरेँ सबैजना भाग्यमानी।
हस्, अर्को वर्ष हामी क्यामेरा धार लगाएर राख्नेछौँ खिच्नलाई।
हस् हस्, धन्यवाद।
अवश्य पनि सर, अवश्य पनि। Thank you very much, thank you, thank you.